गरिन पनि कोही न कोही त चाहिँदो रहेछ। कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा गुमाइँदो रहेछ, कुनै मोडमा गुमाइँदो रहेछ। नरुए प्रिय नरोए प्रिय आँसुका ढिका बारी बारी झारेर, जाँदैन दुःख आँसुका धारा बारी बारी झारेर। खोटो खोटो हे माया यो मुटु खाइरहन्छ, हरेक पलमा उसकै याद आइरहन्छ। खोटो खोटो हे माया कलेजी खाइरहन्छ हरेक।
आदरणीय दर्शकबिन, अहिले म विशेष गरिकन स्थानीय गायक कलाकार हुनुहुन्छ, उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ र उहाँका कलाहरूलाई गलाहरूलाई यहाँहरू समक्ष हामी लिएर आउनेछौँ। विशेष गरिकन उहाँका सुख दुःखका कुराहरू, उहाँको जीवनमा उहाँले भोग्नुभएका सुख दुःखका कुराहरूलाई पनि आजको यो भिडियोमा हामी लिएर आउनेछौँ। यो भिडियो अन्तिमसम्म हेर्न नबिर्सनुहोस्। हामी उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुर तपाईँलाई।
नमस्ते।
विशेष गरिकन तपाईँ एउटा कलाकार क्षेत्रमा स्थानीय कलाकारको रूपमा हुनुहुन्छ। अहिले अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा तपाईँ नचिनिए पनि आफैमा एउटा कलाकार हुनुहुन्छ। विशेष गरिकन अब तपाईँको अलिकति पारिवारिक पृष्ठभूमिलाई चाहिँ अलिकति जोड्न चाहन्छु। तपाईँको पारिवारिक पृष्ठभूमि, तपाईँको अवस्था कस्तो थियो बताइदिनुहोस्।
एकदमै मिठो जानकारी प्रश्न उठाउनु भएको छ। बाल्यकालको तपाईँ जीवन अहिलेसम्म कसरी आयो त भनेर तपाईँले प्रश्न उठाउनु भयो, राम्रो कुरा हो। सुरुमा हामी चाहिँ जन्म मेरो चाहिँ सुर्खेत हो। सुर्खेत चाहिँ मेरो चाहिँ छवटा भाइ हो। छवटा भाइमा जेठा दाइ बित्नुभयो, माइला पनि अस्ति भर्खर बित्नुभयो, म साइला हो।
हजुर
र अझै हामी चार भाइ छौँ र बहिनीहरू चारवटा छन् र आमा बुवा पनि बचिरहनु भएको छ। विशेष त दुवै दाजु मेरो माइला दाई र जेठा दाईलाई एकदमै भगवान्ले आज, किनभने दसैँ तिहार आएको बेला याद आउँछ दाईको, दुवै दाई गुमाएको छु मैले, म साइला हो। र यस्तै हो, अब कलाकार क्षेत्रलाई जीवनमा सानैदेखि मैले गाउँछु गाउँछु भनेर धेरै प्रयास गरेँ, तर विवाह गरियो। विवाह गरिसकेपछि एउटा भमरीमा पर्दो रहेछ है त,
हजुर हजुर
बालबच्चा जेलिँदो रहेछ, श्रीमती हुँदो रहेछ घरमा, र बाहिर जान नसकिँदो रहेछ। त्यो पनिमा म ब्रेकअप भएँ। र विशेष अब गीत गाउनलाई यस्तै अब हजुरहरू मिडिया आउनुहुन्छ, अब मिडियाले चाहिँ कहाँ गल्ला कला छ, कहाँ खबर छन्, त्यो हजुरहरूले सबैले निकालिदिनुहुन्छ।
हजुर हजुर हजुर।
एकदमै धन्यवाद दिन चाहन्छु। यहाँ त पैसो लाग्दैन भनौँ न। अब गीत रेकर्ड गरौँ भने पनि तपाईँको समथिङमा 50-60 हजार नभएर गीत रेकर्डै हुँदैन।
गीत रेकर्डिङ हुँदैन। तपाईँ कहिले स्टुडियोमा कसैसँग जानुभयो मेरो गीत अथवा मेरो कला दर्शकहरूको बिचमा पुऱ्याइदिनुहोस् भनेर रेकर्डिङ स्टुडियोमा जानुभएको छ कहिले?
एकदमै मैले अघि गाएको थिएँ नि मेरो आफ्नै गीत, आफैले कोरेको सङ्गीत गीत मैले भने नि त हजुरलाई। पुनाको शिला म्युजिक प्रणाली चाहिँ स्टुडियोमा गएको थिएँ।
हजुर
त्यतिखेर रेकर्ड गर्नको लागि गएको थिएँ। ठ्याक्कै दसैँको गीत हो यो।
हजुर
ठ्याक्कै मेरो साइली बहिनीको छोरी विपना चाहिँ भान्जी बितेको कारणले मैले गीत निकाल्न स्थगित गरेँ गएको साल।
हजुर।
अब यो साल निकाल्छु भनेको छु, तर त्यही हो, अझै समस्या समस्या थपिएको छ। त्यो भएर अलिकता आर्थिकले नै घाटा पर्छ।
विशेष गरिकन त अब हजुरसँग एउटा ईश्वरले दिएको एउटा स्वर ट्यालेन्ट भनौँ, त्यसलाई सम्मान गर्छौँ हामी।
र धेरै दर्शकहरू हुनुहुन्छ। विशेष उहाँको यो जुन कला छ यसलाई सम्मान गर्नै पर्छ। दर्शकबिन, यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियो 3 करोड नेपालीहरूको बिचमा फैलाइदिनुहोस्। विशेष गरिकन एउटा उमेरले 40-45 वर्षको एकजना नेपाली व्यक्ति हुनुहुन्छ, स्थानीय कलाकार, उहाँको कलालाई सम्मान गर्नै पर्ने हुन्छ, किनभने एकदमै मिठो आवाजमा चाहिँ उहाँले गाउनुहुन्छ। एउटा गीत गाइदिनुहोस् नि।
हुन्छ, धन्यवाद। फेरि दसैँको गीत गाउँछु है त। नमो छे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा छुटायो आमा आउँदैन फर्केर। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा छुटायो आमा आउँदिन फर्केर। दैवले पर्दा छुटायो आमा आउँदैन फर्केर। मखमली फुल्दा मर्सी धन झुल्दा बहिनी आउने छिन्। दैलाको तस्बिर छातीमा राखी आँसु पो झर्ने छिन्। नरुए प्रिय नरोए प्रिय आँसुका ढिका बारी बारी झारेर, जाँदैन दुःख आँसुका धारा बारी बारी झारेर।
एकदमै दर्शकबिन, अब यो कला एकदमै सलोट गर्नुपर्छ। यो कलालाई निकै भावपूर्ण एउटा गीत चाहिँ गाउनुभएको छ। अनि कुनै लोकदोहोरी गीतहरू आउँछ हजुरलाई?
लोकदोहोरी एउटा अर्को गीत पनि छ, चटपटे गीत है।
हजुर हजुर।
खोटो खोटो हे माया यो मुटु खाइरहन्छ, हरेक पलमा उसकै याद आइरहन्छ। खोटो खोटो हे माया कलेजी खाइरहन्छ, हरेक पलमा तिम्रै याद आइरहन्छ। सेतो सेतो हे माया कमेरो माटो, झल्को लाग्छ नहिन यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को लाग्छ नहिन यो बाटो। ए झल्को लाग्छ नहिन यो बाटो।
अनि अरू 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 पनि छन् यस्तै?
अरू पनि
यो गीत चाहिँ लगभग पूर्व नुवाकोटतिर गाउने गीत हो है।
हजुर, एकदम एकदम एकदम।
अनि अरू के छ, अरू यतातिर सुदूरपश्चिमको गीतहरू लोकदोहोरीमा केही त्यस्तो याद छ गाउन सक्नु?
लोकदोहोरी त धेरै छन्, हिमाल सेतै छन् है त, धेरै छन्।
हजुर हजुर
अब गीत त यस्तो के, अब तपाईँहरू हामीसँग इन्टरभ्यू लिन आउनुहुन्छ, हामीलाई गीतहरू सबै हराइहाल्छ।
हजुर।
थोरै पनि दर्शकहरू आइदिनुहुन्छ, तर अलि लाजकपनले गर्दाखेरि गीत पनि हराउँछ है त।
हो, त्यो स्वाभाविकै कुरा हो। अब
गीत त धेरै हजारौँ गीतहरू आउँछन्, अब के गर्ने, यस्तै त हो। म एउटा चलचित्र गाउन सक्छु।
हो, एकदम एकदमै।
उहाँले चाहिँ गाउनुभएको दाजुले, अब नाम त अहिले ठ्याक्कै आएन है याद।
हजुर, ठिक छ गीत त।
हुन त मैले गीत आएपछि दर्शकले सुन्नु होला फलाना गीत गायो भनेर होइन। याद याद याद।
याद गर्न पनि कोही न कोही चाहिँदो रहेछ, याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ। कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा गुमाइँदो रहेछ, कुनै मोडमा गुमाइँदो रहेछ। बाटोमा भेटिने कोही, बाटोमा छुटिने कोही, बाटोमा भेटिने कोही, बाटोमै छुटिने कोही। यति बुझ्दा बुझ्दै पनि माया चाहिँ लगाइँदो रहेछ, यति बुझ्दा बुझ्दै पनि माया चाहिँ लगाइँदो रहेछ। याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ।
ल, निकै धन्यवाद छ तपाईँलाई, एकदमै महत्त्वपूर्ण समय दिनुभयो। एकदमै मिठो आवाजका साथमा धेरै दर्शकहरूलाई यो हाम्रो जनहित खबर टेलिभिजन मार्फत चाहिँ सुन्ने मौका अथवा हेर्ने मौका चाहिँ दर्शकहरूले पाइरहेका छन्। तपाईँको कला र गलालाई एकदमै सम्मान गर्छौँ। अवसर मिल्यो भने तपाईँको स्वरलाई राष्ट्रिय स्तरको स्टुडियोमा गएर रेकर्डिङ गराउने हामी प्रयत्न गर्नेछौँ, एकदमै प्रयास गर्नेछौँ।
एकदमै।
तपाईँको गीत चाहिँ, तपाईँको स्वरबाट गाएको गीत चाहिँ धेरै आम दर्शकहरूले हेर्न चाहनुहुन्छ। एकदम धन्यवाद छ। र अन्तिममा तपाईँ के भन्नुहुन्छ दर्शकहरूलाई?
अन्तिममा दर्शकहरूलाई के भन्न चाहन्छु भने त्यति मिठो स्वर त छैन, मिठो मानिदिनु हुनेछ। तपाईँहरूको माया दयालाई मलाई चाहिँ अगाडि बढाउन एकदमै आशा छु। हजुर एउटा मिडिया पुगिदिनु भएको छ मेरो सानो झोपडी घरमा है त। थोरै अलिअलि गाउनुहुन्छ भन्ने कतै कता तपाईँलाई कानमा परेको हुँदा यहाँसम्म पुगिदिनु भएको छ पत्रकार मिडिया रोशनज्यूलाई धेरै धेरै धन्यवाद छ है त। यहाँसम्म पुगिदिनु भयो, यही नै चाहिँ एकदमै भाग्यमानी ठानेको छु र दर्शकहरूले राम्रोसँग निहालेर कमेन्ट गरिदिनु होला, स्वरको पहिचान के छ, आवाजको पहिचान।